बुझ्नुभयो। र हामी एउटा गर्व महसुस गर्न सक्छौँ। हामी जस्ता तपाईँ हामी जस्ता एउटा प्रवासमा बसेर गल्लीमा चौकीदारी गर्ने भाँडा माझ्ने पनि आज हामीले सुदूरपश्चिमको एउटा मुख्यमन्त्री बनाउन पायौँ भनेपछि हामी आफू किन अगाडि बढ्न सक्दैनौँ त? सक्छौँ। तपाईँ हामीमा जोस जाँगर हुनुपर्छ, आँट हुनुपर्छ। सुदूरपश्चिम भनेको दाजुभाइ दिदीबहिनी हामी एउटै घरका परिवार हौँ भन्न सक्नुपर्छ। त्यो हामीमा मनोभावना हुनुपर्छ। हामीहरूले पूर्व पश्चिम होइन, बैतौली दार्चुला कञ्चनपुर अछाम बझाङ होइन, हामी एकै परिवारका हौँ। किनकि हामीमा संस्कृति मिल्छ, भाषा मिल्छ, रीतिरिवाज मिल्छ। अनि हामी अलग कसरी भयौँ? यदि तपाईँ हामीभित्र कुनै पार्टीको भइदिएको भए कोही लेलेनका हुन्थ्यौँ, कोही मार्क्सका हुन्थ्यौँ, कोही मातृका विचारका हुन्थ्यौँ, कोही अन्य विचारका हुन्थ्यौँ। तर आज हाम्रो विचार एउटै हो, हामी सुदूरपश्चिमेली हौँ। किनकि हाम्रो भावना एउटै छ, हाम्रो मन मुटु एउटै छ, तपाईँ हामी सबै एउटै छौँ। त्यसैले यो समाज भनेको सम्पूर्ण सुदूरपश्चिमीहरूको लागि, भलाइको लागि, उद्धारको लागि, सहयोगको लागि र सुदूरपश्चिमेलीहरू जुन जुन देशमा हुनुहुन्छ उहाँहरूको एकताको लागि गठन गरिएको भन्नुहोला। यहाँ पार्टीहरू पनि धेरै देखेको छु मैले, 7-8वटा पार्टीहरूले आफ्ना भातृ सङ्गठन खोलेका छन् भारतको सन्दर्भमा, विदेशमा पनि छन्। र उहाँहरूले गर्ने भनेको कसैको विरोध मात्रै हो। विरोधभन्दा पार्टीले केही पनि जानेको हुँदैन।
हातमा हान्ने सही हो।
यदि विकास गर्न चाहेका भए, यदि देशको भलो चाहेको भए, पार्टीमा राष्ट्रियता भने त दुई सिक्को पैसा पनि छैन। किनकि यदि पार्टीमा राष्ट्रियता भइदिएको भए आज देशप्रति गुज्रिँदैन थियो। हाम्रा कालापानी कहाँ गए, लिपिया धुरा कहाँ गए, टिस्टा कहाँ गयो, हाम्रो सुस्ता कहाँ गयो? 2002को कुरा हो, म पनि वनवासबाट तर्दै थिएँ, नेपाली झन्डा वनवासको पुलमा फहराइरहेको थियो। आज तपाईँ हामी देख्न सक्छौँ गड्डा चौकी पुगेको छ, त्यो सिमाना 3-4 किलोमिटर पश्चिम गइसक्यो, पूर्व गइसकेको छ। त्यो भनेको सबै then तपाईँ हामी जस्ता साधारण जनताको लागि होइन। त्यो त्यस सबै गर्ने काम भनेको राष्ट्रिय अहिले भनाउँदा पार्टीहरूले गरेका हुन्। किनकि उनीहरूलाई देश बेचेर भए पनि, त्यहाँको प्राकृतिक स्रोत साधन बेचेर भए पनि आफ्नो पार्टी र आफूले पेट भर्नु थियो, उनलाई भ्रष्टाचार गर्नु थियो, देशको।